गुरुदर्शन नेपाल युट्युब च्यानलका माध्यमबाट फाल्गुन महिनाको गोचरमा आधारित राशिफल पर्खिएर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म ज्योतिषी एकराज दुलालको तर्फबाट नमस्कार, राधे राधे। यस गुरुदर्शन नेपाल युट्युब च्यानलका माध्यमबाट हामी सनातन धर्म संस्कृतिका शास्त्रीय विविध अनुसन्धानात्मक तथ्य साथै वैदिक ज्योतिष शास्त्र अनुसारका फलादेशहरू लिएर उपस्थित हुने गरेका छौँ र त्यस्तै आज यहाँहरूमाझ फाल्गुन महिनाको चलित ग्रहहरूलाई मध्यनजर गरेर तयार पारिएको राशिफलमा तपाईंको पारिवारिक भविष्य, प्रेम सम्बन्ध, व्यापार, वैदेशिक रोजगारी, कार्यक्षेत्र इत्यादिमा पार्ने प्रत्यक्ष असर कस्तो रहला त? भिडियो पुरै हेर्नुहोला र एक दिव्य सब्सक्राइब गरेर कमेन्टमा आफ्नो राशि लेख्न नभुल्नुहोला। र अब लागौं प्रथम राशि मेष राशिबाट।
मेष राशि,
मेष राशिका व्यक्तिहरूलाई फाल्गुन महिना शुभ नै रहेको छ। दशम भावमा रहने उच्च मंगलले प्रशासनिक कार्यहरू सफल हुनेछन्। लग्न भाव र अष्टम भावको मालिक हुनाले शरीरमा रक्त सञ्चार प्रक्रियालाई असर गर्ने भएकाले रक्तचाप वृद्धि हुने जस्ता समस्या देखा पर्न सक्ने छ भने नोकरीमा पदोन्नतिको सम्भावना रहेको छ। धनेश शुक्र एकादश भावमा रहनाले व्यापारमा वृद्धि हुन सक्नेछ। तृतीय भावको बृहस्पति वर्षभरि नै यो राशि हुनेहरूलाई शुभ रहेको छ। धार्मिक काममा मन जानेछ। सप्तमेश शुक्र एकादश भावमै रहनाले प्रेम सम्बन्धमा सुधार देखिनेछ। व्यय भाव वा वैदेशिक रोजगारीका क्षेत्रमा गोचर गर्ने मीनको शनिले केही ढिलाइ होला। यो राशिलाई फाल्गुन महिनामा 2 र 9 अङ्क शुभ रहेका छन् भने बारहरूमा शुक्रबार र बिहिबार शुभ बार हुन्।